अब तपाईले युट्युबमा घन्टौँसम्म आफ्नो अनुहार देखाएर लाइभ बसिरहनु पर्दैन। तपाईले आफ्नो अनुहार नदेखाइकन, आफ्नो आवाज नराखिकन आफ्नो प्रि रेकर्डेड भिडियोलाई तपाईले लाइभमा चलाएर तपाईको युट्युब च्यानलको वाच टाइमलाई कम्प्लिट गर्न सक्नुहुन्छ। नमस्कार सबैमा, आजको भिडियोमा म तपाईलाई बिना फेस देखाई कसरी युट्युबमा लाइभ बस्न सकिन्छ र आफ्नो च्यानलको वाच टाइमलाई कम्प्लिट गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यदि तपाईको वाच टाइम बढिरहेको छैन भने तपाईले युट्युब च्यानलमा लाइभ बसेर पनि तपाईले आफ्नो वाच टाइमलाई पुरा गर्न सक्नुहुन्छ। तपाईलाई त्यसको लागि तपाईले कुनै पनि आफ्नो फेस, आफ्नो भोइस केही पनि तपाईले देखाउनु पर्ने छैन। मात्र तपाईले एक क्लिक गरेर छाडिदिनु भयो भने तपाईको वाच टाइम बढ्नेछ र तपाईले भिडियो अपलोड गर्दाखेरि चाहिँ 10 मिनटभन्दा माथिको मात्र भिडियोहरू अपलोड गर्नुहोला। त्यसले गर्दा तपाईको वाच टाइम छिटो कम्प्लिट हुनेछ। अब स्टेप बाई स्टेप म तपाईलाई सिकाउन गइरहेको छु कसरी युट्युबमा विथआउट फेस लाइभ बस्न सकिन्छ। त्यसको लागि हामीलाई सबैभन्दा पहिला एउटा यो लाइभ now भन्ने एप्लिकेसनको जरुरत पर्दछ। यो एप्लिकेसन चाहिँ तपाईले गुगल प्ले स्टोरमा पाउन सक्नुहुन्छ। तपाईले त्यहाँ गएर डाउनलोड गर्नुहोला। त्यहाँ गएर डाउनलोड गरिसकेपछि गुगल क्रोम ब्राउजरमा तपाईले लेखेर सर्च गर्नुपर्ने हुन्छ ytstudio.com भनेर यसरी तपाईले लेखेर सर्च गर्नुहोला। यसरी लेखेर सर्च गरिसकेपछि तपाई यहाँनिर थ्री डटमा गएर क्लिक गर्नुहोस्। थ्री डटमा गएर क्लिक गर्नुहोस्। थ्री डटमा गएर क्लिक गरिसके पछाडि तपाईले यो डेस्कटप साइटलाई चाहिँ अन राख्नुहोस्। त्यस पछाडि तपाईले यहाँ देखिरहनु भएको छ युट्युब स्टुडियोको एउटा लिङ्क छ, त्यसमा गएर क्लिक गर्नुहोस्। त्यसमा गएर क्लिक गरिसकेपछि यहाँ मुनि कन्टिन्यू टु स्टुडियो भनेर आएको छ, त्यसमा गएर फेरि क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसके पछाडि तपाईँ आफ्नो वाइटी स्टुडियो क्रोम ब्राउजरमा खोलिसक्नुहुन्छ। अनि त्यस पछाडि तपाईले यसलाई यहाँनिर देखिरहनु भएको छ एउटा युट्युब लाइभको लोगो यहाँ देखिरहनु भएको छ, त्यसमा गएर फेरि क्लिक गर्नुहोला। त्यसमा गएर क्लिक गरिसकेपछि तपाईँ अर्को इन्टरफेसमा पुग्नुहुन्छ। केही समय पर्खनुहोस्, लोडिङ भइरहेको छ। अब अर्को इन्टरफेसमा तपाईँ आइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ हामीलाई एउटा युआरएल दिएको छ, यो माथिको स्ट्रिम युआरएल, यसलाई चाहिँ यहाँबाट तपाईले कपी गर्नुहोला। यसलाई कपी गरिसकेपछि तपाईँ टोटल्ली ब्याकमा जानुहोस्। अब त्यस पछाडि अघि डाउनलोड गर्नु भनेको जुन एप्लिकेसन छ लाइभ now, त्यो लाइभ नाउमा तपाईँ क्लिक गर्नुहोस्। लाइभ नाउमा क्लिक गरिसकेपछि यसको पनि केही सेटअपहरू आउँछ, सेटअपहरू कम्प्लिट गर्नुहोस्। यसको सेटअप कम्प्लिट गरिसकेपछि तपाईलाई अर्को एउटा इन्टरफेसमा पुग्नुहुन्छ। त्यस पछाडि यहाँ युट्युब भनेर आएको छ, युट्युबमा गएर फेरि क्लिक गर्नुहोस्। युट्युबमा गएर क्लिक गरिसकेपछि यो माथिको युट्युब लगइनलाई चाहिँ यत्तिकै छोडिदिनुहोस् र मुनि जुन स्ट्रिम की आएको छ, जुन अघि हामीले कपी गरिसकेका छौँ, त्यो चाहिँ यहाँनिर तपाईले पेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले त्यसमा गएर फेरि क्लिक गरेपछि तपाईलाई यहाँनिर जुन स्पेस आउँछ, यहाँनिर चाहिँ अघिको युआरएललाई पेस्ट गर्नुपर्ने हुन्छ। यसलाई लङ प्रेस गरेर पेस्ट गरिदिनुहोस्। यति गरिदिइसके पछाडि तपाईले यहाँनिर नेक्स्ट भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोला। त्यहाँ गएर क्लिक गरिसकेपछि यहाँ फेरि केही सेटिङ गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर ल्यान्डस्केप मोडमा लाइभ बस्न चाहनुहुन्छ या अर्को पोर्ट्रेटमा गएर लाइभ बस्न सक्नुहुन्छ, तपाईले यहाँदेखि सेलेक्ट गर्नुहोला। अनि त्यस पछाडि तपाईले फेरि यहाँ भिडियोको क्वालिटी पनि तपाईले यहाँदेखि मिलाउन सक्नुहुन्छ। अनि त्यो सबै कुरो मिलिसकेपछि तपाईँ यो भिडियोमा जानुहोला। भिडियोमा गएर तपाईले क्लिक गर्नुहोला। भिडियोमा गएर क्लिक गरिसकेपछि फेरि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिइसकेपछि यसलाई एलाउ गरिदिनुहोस्, फेरि नेक्स्ट गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँ आफ्नो ग्यालेरीमा पुग्नुहुन्छ। अब यो ग्यालेरीमा भएकै भिडियोहरू प्ले गरेर तपाईँ युट्युबमा लाइभ बस्न सक्नुहुन्छ र तपाईले त्यहाँबाट वाच टाइम कम्प्लिट गर्न सक्नुहुन्छ। भिडियो चाहिँ 10 मिनटभन्दा लामो होस्, त्यसो गर्नाले तपाईको वाच टाइम छिटो कम्प्लिट हुन्छ। त्यस पछाडि तपाईले एउटा कुनै पनि 10 मिनट लामो भिडियोलाई तपाईले सिलेक्ट गर्नुहोला। सेलेक्ट गरिसके पछाडि यहाँनिर देखिरहनु भएको छ स्टार्ट now भनेर आएको छ, यहाँनिर तपाईले क्लिक गर्नुभयो भने तपाईको लाइभ स्टार्ट हुन्छ है। अनि त्यस्तै यहाँ माथि देखिरहनु भएको छ अर्को एउटा लुपको लोगो रहेको छ, तपाईले यहाँनिर क्लिक गरिदिनु भयो भने तपाईको यो भिडियो चले पछाडि सकिन्छ, सके पछाडि फेरि सुरुबाट फेरि चल्छ। यसरी तपाईले जबसम्म यो भिडियोलाई स्टप गर्नुहुन्न तबसम्म तपाईको भिडियो चलिरहन्छ। यसरी तपाईले युट्युबमा आफ्नो प्रि रेकर्डेड भिडियोलाई चलाएर तपाईले आफ्नो वाच टाइम कम्प्लिट गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।